ल आज चाहिँ हामी ठ्याक्क साइली नानाकोमा आइपुग्यौँ। इलाम यो फिक्कलभन्दा मुनि थोरै मुनि यो सोयाङ कि के भन्ने ठाउँमा रहेछौँ। त्यहाँदेखि कन्याम जानु चाहिँ लगभग हिँडेर 1 घन्टा जस्तो लाग्छ होला, आधी घन्टा 1 घन्टा यस्तो लाग्ने रहेछ। अनि यहाँदेखि चाहिँ इलाम बजार चाहिँ सिधा पारी हेर्नुपर्ने रहेछ। यो पारीको इलाम बजार हो। अनि त्यहाँदेखि उता बिफ्ल्याटै भन्दो रहेछ। त्यो ठाउँ हुँदै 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 हामी यो थुम्कीमा निक्लिन्छौँ। त्यो थुम्की निक्ले पश्चात त्यहाँदेखि हामी उतापट्टि लाग्नेछौँ उता। अनि माइली नानाको घर जाने बाटो चाहिँ उता हो। त्यहाँदेखि हामी उता सिक्किमतिरको यात्रा गर्नेछौँ। र आज चाहिँ हामी इलाममा छौँ। अनि आजको दिन रेस्ट गरेर भोलिको दिन चाहिँ हामी अब कन्यामतिर जानेछौँ र कन्याम गएको भिडियो आउनेछ। कन्याम त्यसपछि श्रीअन्तु भ्याउँछौँ। त्यहाँभन्दा उता चाहिँ अलिकति समयले नभ्याउने भएको कारणले हामी पाँचथरतिर लम्किन्छौँ। अनि पाँचथरमा गएर उताको के अरे तिन सिमानातिर निक्लिन्छौँ। त्यहाँदेखि त अब उता सिक्किम गान्तोक नजिकै पर्दछ। अब एक दिनमै हिँडेरै पुगिन्छ, पुगेर फर्किन्छ। त्यही भएको कारणले हामी अब उतातिर लाग्छौँ। र भोलिको दिन चाहिँ हामी कन्याम जानेछौँ। यहाँदेखि 1 घन्टा आधी घन्टा 1 घन्टा यस्तै लाग्ने रहेछ। हिँड्नु सक्नेलाई आधी घन्टा, नसक्नेलाई 1 घन्टा।
छिटो कुद कि छिटो कुद भन्छ, लुगा लाउन पनि दिँदैन। बल्ल ओथाएर बस्छ हिजोदेखि मेरो। म त ला भाले पो बनाउनु भयो कि भन्दै त्यो यस्तो परेको त मऱ्यो अरे त।
होइन, अर्को त्यो त के मरिहाल्यो।
ऊ मैले त भने नि यो कुखुरा झोक्रेको रहेछ है भन्दै, अनि ऊ तल स्यालले कुदाउँदै थियो भन्थ्यो। ला काइला
त्यो ठुलो अर्कोपट्टि नहुने रहेछ, पहिलेकै सानो सानो पाल्ने ठिक रहेछ।
मैले एउटा राम्रो छ कि छोटो खुट्टा भएको हो त्यो दिन्छु ल म।
हो त्यो हजुर।
माउ हो क्या र यो चाहिँ। अनि यत्रो चारो खाँदो रहेछ त नि। यहाँ हेर त,
केराको दाम त अरू भए कति खान्थ्यो है।
एक भाँडो जाँदो रहेछ। किन चाहिँ पुग्दैन चारो भन्छु त अनि।
त्यही हो केरा, यो त यो होइन रहेछ।
उयो हो क्या र, उहाँ रहेछ अर्को सुतिरह रहेछ।
डेन्जर रहेछ।
मासु लाग्ने भने त यो पनि खतरा छ।
चारो किन्नु भए त है, यो केराको हाम्रो जस्तो भुसारदेखि भए त कति हुँदो रहेछ।
यो पनि भनिने रहेछ नि त यो नि
भोलि यो पनि नपर्ने के होइन
होला। कस्तो दामी आइडिया क्या, हेर न।
देखेँ। तर अरू कति खान्थ्यो यो यो केराको दाम थपेर कति लामो हौ।
लामो रहेछ,
हेरेर छोडेको यसले केराको दामले के रुख जस्तो है। अनि सुँगुर लाउ जस्तो के पो सुँगुर लाउ के पो दिनु हामी त।
धन्न खाँदो रहेछ। ए चिया त उत्तिँदै पनि रहेछ त। उयो पारी बनिँदै रहेछ चिया, कोदो पनि हुँदो रहेछ यसरी।
अगाडि म माथि झार्दैछु गाडीमा दिनभरि बसेको।
यता आउन, यहाँ टनेल रहेछ। ए ऊ रहेछ, बिरुवा रहेछ यहाँ। आमामामा टुसारो हो,
टुसारोले अनि खस्तिर नि त नि
भित्रबाट रहेछ त यो पानी त।
होइन बाहिरबाट
ऊ भित्र हेर, है छुवा त छैन, भित्रबाट हो,
कसरी त बसिरहने त्यो अन्त।
चिसो भित्र पसेको रहेछ।
खोर्सानी हान्नुको बिरुवा राम्रा
ए
गरेदेखि जे पनि हुन्छ, नगरे केही हुँदैन।
अनि यो ऊ के अरे यो टनेल नहुने भने त यसले सक्दिहाल्ने छ नि भित्रको त।
खोर्सानी के राम्रो भनेको बुरुरु दुईपट्टि हेर खोर्सानी बिक्री
आहा राम राम राम, बिरुवा सब बिक्री है बाफ्रे।
बिक्री पनि 8 वर्ष भयो।
यसको सब ऊ लानुपर्छ, दल लानुपर्छ बिउ। यहाँ चाहिँ टनेल रहेछ यो ऊको लागि, बेर्नाको लागि, बिरुवाको लागि। ऊ तल चिया रहेछ, चिया बगान
ल उतैबाट है त अब मल छ भाइ भन्छ झन् हामीलाई होला।
होइन हौ। यता सबै कुचो कुचो गाडी अलिकति देखिएन, अब लाइट परेन।
ढुङ्गे बासी हेर्नु कस्तो बार्नु भएको
यो त पाउने नै उ यस्तै रहेछ त बाँस, यो पाउँदैन रहेछ। र बेसीको जस्तो मलिबाँस सबै ढुङ्ग्रे रहेछ नि त यता त यिनीहरू सबै सबै।
दाउरा पनि होइन ढुङ्ग्रे ढुङ्ग्रे चिर्ने कस्तो पार्नु भएको छ। अहिले लड्दैन यो
अब यता आइसकेको छ त।
ल र त्यसो म त तर म प्रायः के दाजु भनेर राख्छु क्या, घरबाट दाजु भन्छु, बिहा दाजु भन्छु।
ल साग सब्जी मटरको सार यस्तो राम्रो। यस कुचोको बोट
मामा हेर्नु भान्जाले मटर खाइदिएछ मटर।
रहेछ रहेछ।
म भोलि हामी जाने होइन, जानु
यही त नि जाजी यत्रैमा क्या, यो पनि पसाउने बेला भएको छ है।
यो भैँसीलाई गएको छैन, यो विकासले गएको यो हाम्रो माइतमा
जाजी केरा हो नि। यस्तो यस पसाइरहेको छ यो केरा पनि यस्तो दामी, कस्तो तरिकाले पसाएको यो।
आउँदैछु।
यता घाँसहरू छ, यता अम्लिसो। ओए यो धुप्पी पाउँदो रहेछ यहाँ, तर इलाम चम्केकै यस्तै धुप्पीले हो। यता कन्यामतिर सबै यही खाले छ नि त। वाउ यस्तो धुप।
खोर्सानी नि लामो खालको हाम्रो जस्तै हेर्न।
ए खोर्सानी त यता आम्मामामामा खोर्सानी बारी,
आउँदैछु हेर्नु। के उम्रेको भान्जा? तोरी हो, तोरी।
सिमी।
तपाईँ खोर्सानी कुन हो देखाउनु त मामाले।
यहाँ तल पनि आउनु न।
तपाईँहरूको यता भान्जा, तपाईँहरूको यो त्यो खोर्सानी कस्तो हो
यो त तोरी छरिसकेको हो यो।
र?
आम्मामामा अम्लिसो,
यहाँ तल हेर्नु।
तपाईँ स्कुल साथीहरूले स्कुल हिँड्छ र? तपाईँको स्कुलको ड्रेस हो क्या त्यो?
अम्लिसो एकदमै धेरै पाउने ठाउँ यो इलाममा चाहिँ। यो अम्लिसोको चाहिँ विशेषता खास के छ भनेदेखि अब फर्स्टमा चाहिँ यो यसको कुचो बिक्री हुन्छ, त्यस पछाडि अनि यो पात बिक्री हुने घाँसको लागि, त्यस पछाडि दाउराको लागि यसको डाँक्ला पनि बिक्री हुन्छ अरे। एकदम
भन्नु न
आम्दानी नै आम्दानीको स्रोत यता चाहिँ। यहाँ तोरी छर्नु भएको रहेछ, सबै बारीमा तोरी, अनि भित्तातिर काँलातिर चाहिँ अम्लिसै अम्लिसो, अम्लिसो खेती यता। पारिपट्टि चिया बगान छ, यो सबै अम्लिसो खेती नाच्दैछ कोही चाहिँ उहाँ। अनि यता सबै खोर्सानी, डल्ले खोर्सानी एकदमै।
ल ल ल।
अर्को चाहिँ यो तोरी चाहिँ किचेर सकिदिउँ न।
बिसानी रेशमको चिटिकै सुनको चुरा बेगर्ने बित्तिकै।
ए फोहोर भयो लुगा, कपडा फोहोर भयो।
लुगा मैला हुन्छ नि त, मम्मीले मार्नुहुन्छ। जाउँ जाउँ ल जाउँ ल ल, आउँछ हिँडेको है।
पनि माग्छु पऱ्यो
ल म त गएँ। ल ल।
डल्ले खोर्सानी। ए आम्मामा
ए धुप्पीको बोट कति राम्रो है।
धुप्पी एकदमै हो।
यो त
यो त नटिप्नु हाम्रो
कसको हो यो? हो
काठमाडौँतिर कस्तो महँगो पर्छ यो, अनि
टिप्दिनँ म।
यता खोर्सानी हेर्नु न।
काठमाडौँतिर थोरै महँगो पर्छ यसको बिरुवा। यहाँको ऊ सबै बेचेको अरे नि त काठ।
के ए अनि यस्तो बनाएको हो?
त्यहाँदेखि यस्तो सबै थियो रहेछ।
यहाँ बनाएको अस्ति बेचेको
अनि सबै यता यो नानाहरूको यता अम्लिसो छ, यता यो सबै खोर्सानी, डल्ले खोर्सानी,
खोर्सानी कति पिरो खायो?
यहाँ 3 केजी
खोर्सानी बारी रहेछ यता। यता एकदमै राम्रोसँग बिक्री हुने ऊ चाहिँ
अस्ति
आज पनि बेचेको खोर्सानी अघि
खोर्सानी, डल्ले खोर्सानी।
आज बेचेको थिएन, अस्ति बेचेँ नि।
अस्ति बेच्नु भएको यो खाले डल्ले खोर्सानी पाउँदो रहेछ, ठुलो है, एकदम दामी टिनहरू।
ठुल्ठुलो के ऊ थिएन त्यत्रो झन् त त्यो हाम्रो छ नि क्याप्सिकम
हिजो माथि के अरे कन्यामभन्दा ओहोरतिर के भयो,
ऊ के फिकल।
फिकल हो, त्यो ठाउँमा पुरै डल्ले खोर्सानी, डल्ले खोर्सानी देखिरहेको थियो।
मलाई सुतेको चाहिँ थाहा भएन।
यो सबै डल्ले खोर्सानी यता। आहा
मिना बस्छ गाडीमा। तपाईँ खानुहुन्छ कि पिरो खोर्सानी?
पारी साँच्ची यहाँ चाहिँ यता रहेछ
म त
पिरो खानु
फुल तरुलहरू
खाँदिनँ।
हो र?
सबै पैसाको बोटहरू।
पापा नै मम्मी
ज्वरोले मलाई दुःख दिन्छ नाच्दाको टोको
जाउँ ल।
पैसाको बोटहरू
पैसाको
र
डल्लै खोर्सानी। आमामामा के साह्रो बिहानै चाहिँ राम्रो आउँथ्यो रहेछ।
तपाईँहरूलाई खोर्सानी चाहिन्छ भने आउनु है हाम्रो नानाकोमा कति धेरै छ खोर्सानी। ए हरियो पाकेको कस्तो कस्तो चाहिन्छ कुचो होइन, कुचो पनि छ अनि अदुवा
आमामामामा फलाइ पनि क्या बबाल हुँदो रहेछ।
डेन्जर छ है फलाइ पनि।
पुरै खोर्सानी खोर्सानी सबै खोर्सानी।
फोटो।
फत्यो।
मेरो नाउँ आज अस्ति पैसा लगाएको थियो
केमा
फिलिपको।
हो कसले हालिदिनु भएको हौ?
यता सबै यो चाहिँ बिरुवाहरू रहेछ, बिरुवाहरू
मजा हाल्छु थियो नि त हौ। यो भर्खर म अस्ति नानाको लिएर पारो बाख्राबाट लिएर यो
के ए हो र
जान भेनाले यति एक बोरा कति बोकिदिनु भएको अरे एउटा खान
पाँच थरदेखि लिएर ए त्यसको बिरुवा यो। यता यो बिरुवा लगाइरहनु भएको रहेछ,
बिरुवा भर्खर लाग्नु भएको यिनीहरू चाहिँ यहाँ चाहिँ भन्दा के छ
यताबाट उता पनि बाटो रहेछ। यो गोगन यिनीहरू घाँसको लागि हो है, यिनीहरू यति धेरै
अदुवा रोप्ने भनेन, उहाँ पनि अदुवा रोप्ने भनेन।
अदुवा रोप्ने भनेर।
हो र? ल ल ल मायाको भोटैमा
ए अम्ली छ,
मेरो धनी मायाको छोरीको आफ्नै घरमा जिन्दगी आफ्नै
आफ्नो आफ्नो गीत छ हाम्रो।
अम्ली छ, अम्ली छ, यता
लडे
लड्नु हुँदैन छ्या,
सबै अम्ली छ।
दादी लडे आफ्नै घरमा लडे।
मैला हुन्छ। ल जाम ल जाम ल ल ल मामुनिर ल मामु यसरी रुनु हुँदैन होला।
बाबा चाहिँ घाँस लगाइसक्यो।
ल जाऊँ,
ए घाँस लिएर आएको भयो नि बाबा। ल हिँड्नु। आज त भान्दा यसरी भन्नु दाजु लुगा मैला हुन्छ के?
हिँड्नु हिँड्नु न,
दिनु न एकछिन, हेर्नु न, म एकछिन हेर्छु ल।
मेरोमा त केही हुँदैन। अनि
अनि तपाईँको त फोटो
सुँगुरलाई चारो लाउँ ल, आउनु। कत्रो कत्रो सुँगुर छ यहाँ। आम्मामामा खुवाइ त
अहिले औ खाँदैन।
यसले पनि
कस्तो आम्मामामा थोरै खाँदो रहेछ त।
आँखा चाहिँ कस्तो देख्दैन यिनीहरूले।
होइन यो हाम्रोतिर पाउने हो कि ठुलो खाले हो यो?
ठुलो नि अहिले
अर्को खाले हो? ए
यो त यहाँ हेर्नु न, उहाँ हेर्नु न, त्यो
पानी नपखान छोरा,
गर्धनै यत्रो छ र नि।
चाहिँ नि
छोरा त्यहाँ छोरा
छि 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 छुन्छ, थुत्न सक्नु हुँदैन रहेछ।
उयो जस्तो पाठा जस्तो को जस्तै कुदिरहन्छ त।
आम्मामा
उयो हेर्नु न,
झारिदिन्छु सम्मै सक्छ।
आम्मामा खुवाइ त अनि सकिन्छ यत्रलाई।
हेर्नु उहाँ
यो खोइ त नि बलियो चाहिँ।
पल्लो चाहिँ खतरा
बिहान चाहिँ अलिक बलियो हुनुपर्ने त है।
तर माउहरू हेरी हेरी हुन्छ नि।
त्यो त झन् साह्रो यस्तो के यसले त पहिले छेना मात्रै खाएको नि त, अनि च्याख्न बनाउने त्यो छुर्पी बनाउने दुधको छेना, अनि
छेना भनेको
ए
यस्तो हरिभरि खाँदैन थियो। यहाँ आएर खस्क्यो त कत्रो थियो, 13,000मा लिएको। यो यति मात्रै सानो खोर थियो, यहाँ नअटेर भताएको घटेको त यहाँ दुई बेर बिहान।
यो नि खानु त कति वर्ष होला है?
अँ अझै यता यता खुल्ला त जान्दैन, लिएर खाने साह्रो खाँदैन, कट खाँदैन थियो, मैले बानी बनाएको।
ए
उनीहरू त कुर सघिहरू खान्छ।
यहाँ हेर्नु त
त्यो राम्रो
हाम्रो
ड्रेस
यहाँ
देश
तपाईँको पनि ड्रेस यस्तै खालको छ कि कस्तो छ?
युनिफर्म
तपाईँको पनि कपडा यस्तै हो स्कुलको?
स्कुल होइन, मेरो त सेतो खालको।
सेतो हो।
यो नि यस्तो धरनीको जस्तै
भान्दा लु लु न, लुगा मैला भइसक्यो आज।
म त नुहाउँछु आज भन्छ।
जाऊ नुहाउनु जाउनु, म पनि नुहाउँछु यिनीहरूको। ल
तपाईँको फोहोर भएको छ
हेर्दा हिजो गाडी मारेको फोहोर रहेछ है।
मेरो
ए उता उता रहेछ नि त बाटो त।
गाडीमा
म त उता उकालोमा भनेर उता पो रहेछ।
खोइ हौ।
जर्सी गाई आम्मामामा 9-10 लिटर दुध दिने जर्सी गाई खान्की यस्तो हुँदो रहेछ। यता सबै ब्याउन लागेको, यो दुध दिँदै गरेको ब्याउन लागेको गाईहरू। गाईबाट एकदमै धेरै फाइदा हुने यता चाहिँ बाफ्रे।
काडेले मेरो झन्डी भयो।
त्यो पापा देखाएको, पापा पापा देखाएको। बाई गरिदिनु।
बाई बाई मिस। म त